अब मामा गएको रुने होइन, रोएर कहाँ हुन्छ त बुढीमा? छोरो भोलि गएर ट्याक्कै भिडियो कल गर्छ। अलिक ख्याल राख्ने बुढीमा, खाने र पुऱ्याएस् बसेस् राम्ररी। हेर्दा हेर्दा चिनमा उज्यालो भयो। अब मामा गएको कोरिया, बाई बाई।
म नि आउँछु भन।
आउने हो, बस्न त रमाइलो भएको थियो, तर अब जानु पनि पर्छ।
माझै नदेखाए, नदेखा न।
किन? ल ल।
त्यस्तो नरुनु है, नरुनु।
क्यामेरा अनि यहाँ ल्याएर त्यो सुन्छ आवाज।
त्यही भने।
अब के कसरी
ठिकै छ नि।
त्यति खाने।
नरुनु नरुनु, रुने होइन।
खाली गर्नु हुन्न के बाबु, ढोक्नु हुन्न के, यो हातमै ढोक्दै भयो।
ढोग्नुहुन्न?
यति।
बिस्तारै बिस्तारै। ल
खाता लगाइदिनु।
मन टिका लाउनु पर्दैन,
टिका के लाउनु पऱ्यो तपाईँले? लगाइदिनु, लगाइदिनु नि त, लगाइदिनु।
टिका टन्नै भइसक्यो। कतिजना ला, कतिजना?
एक टेप लाउने हो नि त।
तिनजनाले लाएर चाहिँ अनि चारजना
अँ, चारजनाले,
हुन्छ। ए अँ,
तिनजना।
हो रे है। ल शुभ यात्रा, राम्रो होस्, दुःख पिर चिन्ता दुःख पिर केही नलागोस्, त्यही त होला नि है।
अब
खाता तिनवटा ल्याएँ त मैले। अनि
त्यतिकै छोड्यो।
सम्झनाले सुदिनाले लगाइदियो नि, हामी लगाइदियो, मामाले खाता लगाइदियो।
खोइ खाता। ल मामाजी, have a safe flight.
Thank you, thank you, thank you so much.
ल ल सम्झना
लाउने हो? ए
आइदिएछ।
हाम्रो कान्छी बहिनी, साइली बहिनी।
ल राम्रोसँग जानु होला, शुभ यात्रा, पैसा धेरै कमाए।
ल नमस्कार।
उनीहरू बसेका मान्छे।
केही हुन्न, अब कहाँ जानु परिहाल्यो।
अँ जानु परिहाल्यो नि।
आइसक्यो रे।
ल बस्नु राम्रोसँग, रुने होइन है, रुने होइन।
टोपी कहाँ राख, म दिएको थिएँ त उता।
रोएर कहाँ हुन्छ त बुढीमा? छोरो भोलि गएर ट्याक्कै भिडियो कल गर्छ, बोल्नुपर्छ होइन।
अहिले पछि नै भिडियो कल गरिहाल्छ नि।
अँ ल
भिडियो गर्दै जाने हो।
रोनु त मन मान्दैन नि, आमाको मन कहाँ मान्छ।
ख्याल राख्ने है, अलिक ख्याल राख्ने बुढीमा, खाने। ल म लागेँ।
मेरो म फोन खै ठुलो दिदी?
Miss you too, bye bye.
गाएन मिस्यो।
अर्कोचोटि आउँदा बसौँला, खाउँला, रमाइलो गरौँला। अहिलेलाई यस्तै भइहाल्यो, योपालि यत्तिकै गयो, अब के गर्नु र।
यो त एक महिना त यस्तै हो क्या कि।
एउटा महिना खासै छुट्टी नआउँदा हुँदो रहेछन्। ल गएँ, ल ल कान्छामा है, रुने होइन नि, कहाँ रोएर हुन्छ बाबै।
ल ल, नरुनु नरुनु, अब के अन्त जानु परिहाल्छ।
ल भान्जी, भान्जी
यस्तै त हो नरु।
होइन सबै।
Bye bye.
Bye bye.
Bye, have a safe flight.
तर भेटिनँ। ल Okay, ल आइपुग्यो गाडी।
ल ल।
म आइपुगेँ एयरपोर्ट। मेरो भान्जो भिनाजु हुनुहुन्छ। अब भिडियो गर्दै गर्दै जाने, अब रोएर भएन, कराएर भएन है, कमाउनु जानु पर्यो, जानु पर्यो। अब यहाँ सबैजना ल्याएर रुवाबासी गर्नुभन्दा बरु घरै भइरहन्छन्। दाइ आउँछन् होला अहिले कतिखेर। यहाँबाट जान्छु। मेरो प्लेन चाहिँ उ त्यो लास्टमा रहेछ, लास्टमा। यसो छ यहाँ चाहिँ तत्कालीन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अवस्था यसो छ। अब हेर मान्छे सबै विदेशी नि, मेरा बा थोरै गाह्रो छैन, अवसर छैन। अब बालेन शाहलाई भोट हालेर जानुपर्ने हो, जान चाहिँ अलि भ्याइन।
तैपनि दुई पाँच भोट चाहिँ मैले बालेन शाहलाई नै हाल्छु। धेरै खाता लाउँदै विदेश जाँदै, खाता लाउँदै विदेश जाँदै गर्न नपरोस् सकेसम्म है। यो त राम्रो काम त होइन हुनलाई। अब मैले ऊ त्यहाँ चाहिँ अहिलेसम्म फोटो खिचेको छैन हौ, त्यो त्रिभुवन इन्टरनेसनल एयरपोर्ट लेखेको ठाउँमा चाहिँ त्यहाँ गएर एउटा क्लिप चाहिँ बनाएर आऊँ न त। धेरै भयो त्यता नगएको, धेरै भयो भन्दा पनि पहिला पनि ठ्याक्कै यही चाहिँ भेटेको थिइनँ कि मैले, त्यही भएर एउटा च्याट्ट यसो यसो छ, यसो यसो यो एउटा खालको भिडियो बनाएर म फर्किहालेँ। किन भन्दा एक्सक्युज मी है, सरी, ए हो, हस् हस्, यताबाट रहेछ बाटो, म फेरि उता खोज्दै गएँ। होइन कस्तो खुइ खुइ आएको, हे भगवान्। नरमाइलो मान्नुहुन्न, आत्तिनुहुन्न, डराउनुहुन्न, जानुपर्छ भन्ने कुरा बुझ्दै गर्दा पनि अलिकति नरमाइलो लाग्नु स्वाभाविक हो। लहर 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 खोज्दै हिँड्दो रहेछ, लहर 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 खोज्दै हिँड्दो रहेछ।
त्यहाँबाट छिर्यो।
आफ्नो मान्छे
नमस्ते।
अनि यहीँ उतै पाएको म
आफ्नो मान्छे खोज्दै हिँड्दो रहेछ ऊ।
सुमिना त त्यहाँबाट पो छिर्यो हो त नि।
सुमिना त्यहाँबाट छिर्यो हो नि त नि, हामी उहाँ खोज्दै गएको।
ए ए दाइ,
के छ?
दाइ विक्की दाइ चाहिँ अब
खाता लगाइदिउँ न अब, खाता त त्यहाँ सबै बाहिरै खोलिरहेको हुने रहेछ। ल फिर मिलेंगे एक साल के बाद, एक साल के बाद अभी आने के टाइम पे उसके साथ, बहू के साथ फिर मिलेंगे।
एक साल के बाद च्याट्ट लाएर उसके साथ फिर मिलेंगे दाइ।
ल अब नेक्स्ट टाइम आउँदा चाहिँ बिहा खानु परेन।
Thank you so much दाइ। दाइले इभर यति धेरै माया गर्नुहुन्छ, जतिखेरै आइपुग्नुहुन्छ है दाइ एकदम।
Thank you so much.
अब तर खासै टाइम स्पेन्ड गर्न पाइएन, नेक्स्ट टाइम 3वटा महिनाको छुट्टी ल्याएर त्यस पछाडि अनि च्याट्ट निन्द्रा पुऱ्याएस् बसेस् राम्ररी, त्यसो छ।
रमाइलो भयो। अँ
अहिले त नर्मल लागेन।
अब नर्मली मानेर नि के गर्नु, जानै छ, पर्सिबाट नाइट ड्युटी हान्नै छ।
अँ रमाइलो गर्ने।
अनि के हो, लगेज त टन्नै छ त,
यो चेन लगाऊ फेरि पासमा
लगेज त ऊ दुईवटा त 23 23, ऊ त्यो 8,
कति टोटल कति छ?
यो 6 6 54 केजी दाइ, 54 केजी।
कसको सामान हाल्यो तपाईँ?
54 किलो जान्छ होला।
सामान आफ्नै पनि हो,
आउँदाखेरि नि थिएन त्यति त,
आउँदाखेरि नि यति नै हो, ट्याक्कै यति यति नै हो।
त्यति नै हो र।
ल यसको ठाउँमा अर्को ब्याग थियो।
अनि बुहारी कतै आएर यसो हेरेर आयो कि के हो?
छैन छैन, बुहारी
अँ
छैन।
बुहारी
बजे फ्लाइट भनेर हामीलाई 8 बजे पठाएर 9 बजे यहीँ पऱ्यो नि कि?
12 बजी यहाँ बस्ने हो कि किन नि चाँडै अनि?
होइन, 11 बजे फ्लाइट हो।
त्यसो छैन।
यसको दिएको यसको 12 बजे भन्यो, सबैले 8 बजीसम्म पठायो, ल भित्र छिर्यो भन्ने पठाइने।
अँ ल त्यो ल
अब छिर्नु पनि पर्ला बिस्तारै, 8 बजीतिर। कति बज्यो? ए हुने बेला भएछ। ल दिदी म लागेँ,
साथी त पछि होइन टाइम छ।
ट्रान्जिट कहाँ थियो?
15 दिनपछि चाहिन। समग्रमा नेपाल बसाइ एकदम राम्रो भयो, तर एकदम कम समय भएर एकदम धेरैजना मान्छेहरू चाहिँ भेट्न सकिनँ क्या। एकदमै आफ्नै कामहरू भएर मैले 90% आफन्तहरूको घरमा जान भ्याइनँ, साथीभाइहरू भेट्न भ्याइनँ है। नरमाइलो लागिरह्यो यार। धेरै कुराहरू रहरैले मात्रै पनि नहुँदो रहेछ क्या खासमा। भोलि मेरो साथीको बिहे छ, भोलि 27 गते, अनि मेरो 26 गते फ्लाइट है। त एक दिन अब नजुराएको होला सायद, मिस गरेको छु केटा तँलाई है। वैवाहिक जीवनको धेरै धेरै शुभकामना। म उपस्थित हुन सकिनँ, यहाँबाट पनि तँलाई सरी भने। अब चाहिँ के छ भने अब एकछिनमा हामी उड्छौँ, त्यसपछि हामी कहाँ भेट्छौँ त? हामी भेट्छौँ चाइना। तपाईँहरूलाई म चाइनाको हवाई एयरपोर्ट देखाउँछु योपालि सर लग्ग चाहिँ 3 घन्टा जति चाहिँ तपाईँलाई म चाहिँ चाइनाको एयरपोर्ट सर सर देखाउनेवाला छु।
चिनमा उज्यालो भयो, चिनमा उज्यालो भयो हेर्दा हेर्दै। अब दिउँसो चाहिँ कोरियामा दिउँसो गराउन जानुपर्छ। यहाँ चाहिँ हेर्दा हेर्दै उज्यालो भयो, मजासँग सुत्न पाए हुन्थ्यो। कति नमिठो खाना दिएको भरै, त्यो खाना देख्दा मलाई ज्वरो तातेर आएको थियो। यस्तो नमिठो भात दिएको, नुडल्स र पाउरोटी यति दिएको थियो, त्यति हो। भोकै छु जस्तो छ बाहा। यति भएपछि त है अब आनन्द छ, सुत्न पाएपछि के चाहियो र। अब अलिकति खाना पायो भने हामी जति पनि सुत्दिने। अब साथीहरू लगेज पनि सँगसँगै हाल्दैछन्। मेरा लगेज छिरिसके जस्ता छन्।